नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। नमामि बुद्धं गुणसागरन्तं नमामि धम्मं सुगतेन देशितं नमामि संघं मुनिराजसावकं। नमो बुद्धाय, नमो धम्माय, नमो संघाय। श्रद्धावन्त उपासक उपासिका तथा सद्धर्मप्रेमी महानुभावहरू, आज मिति 2082 साल असार 16 गते सोमबार बिहानको 8 बजेदेखि 9 बजेसम्मको नियमित फेसबुक लाइभ धर्मदेशना लिएर तपाईहरूको माझ आज पनि म भिक्षु विमलो श्री सिद्धि मङ्गल बुद्ध विहार सिद्धिपुर सानागाउँ थसी महालक्ष्मी नगरपालिका वडा नम्बर 6 बुद्ध मार्ग ललितपुरबाट उपस्थित भइसकेको छु र देशना श्रवण गर्नको निमित्त फेसबुक लाइभमा जोडिरहनुहुने देश विदेशका सम्पूर्ण श्रद्धावन्त उपासक उपासिकाहरूमा मङ्गल मैत्री पनि कामना व्यक्त गर्न चाहन्छु। र आज पनि तपाईहरूको लागि एकजना अर्का महाश्रावक देशना गर्न गइरहेको छु। विशेषतः हिजो हामीले यस कुमारका अत्यन्त नजिकका साथी मित्र गौवमपति महाश्रावकको देशना गरेका थियौँ, सकाएका थियौँ। र आज पनि उहाँहरूकै अत्यन्त घनिष्ठ मित्र पूर्णजी महाश्रावक चरित्र कथा देशना प्रस्तुत गर्न चाहे। त उपासक उपासिकाहरू, पूर्णजी नामबाटै हामीले थाहा पाउन सकिन्छ उहाँ पूर्ण भनाइको मतलब उहाँ पूर्ण हुनुभएको भन्ने अर्थ चाहिँ कसरी त भन्दाखेरि, जस्तै यो संसारमा हाम्रो जीवनलाई सहज तरिकाले जीवनयापन गर्दै अन्ततः जीवन सारमय बनाउनको निमित्त, हैन, सार्थक बनाउनको निमित्त हाम्रो जीवनमा श्री सम्पत्ति पनि चाहिन्छ, शारीरिक सम्पत्ति पनि चाहिन्छ र मानसिक सम्पत्ति पनि चाहिन्छ। यी तीन किसिमका सम्पत्तिहरू हाम्रो जीवनमा परिपूर्ण भरिपूर्ण भयो भने उसको जीवन सार्थक बनाउनको लागि, सार बनाउनको लागि अब कसैले रोक्न सक्दैन। हेर्नुहोस् है, श्री सम्पत्ति पनि चाहिन्छ त यो संसारमा छोडेर जानको लागि होइन, लिएर जानको लागि श्री सम्पत्ति चाहिन्छ। यसको माने के हो त, हामीले श्री सम्पत्तिहरू कमाउँदै गर्दाखेरि छोडेर जानलाई हामीले जम्मा पार्ने होइन, लिएर जानको लागि जम्मा पार्ने हो। श्री सम्पत्ति पनि कसरी लिएर जान सकिन्छ त भन्दाखेरि, हामीले कमाएको श्री सम्पत्तिलाई दान उपकार गुणधर्ममा हामीले सदुपयोग गर्न सकियो भने श्री सम्पत्ति पनि लिएर जान सकिन्छ, पुण्यरूपी सम्पत्ति बनाएर लिएर जान सकिन्छ, हैन र? त्यसैले पुण्य सम्पादन गर्नको निमित्त पनि हामीले श्री सम्पत्तिलाई सही सदुपयोग गर्न सकियो भने त्यो सम्पत्ति हामीले छोडेर जानु परेन, त्यसलाई लिएर जान सकियो, हैन? त्यसैले पुण्य बिना त हाम्रो जीवन सुखमय शान्तिमय हुनै सक्दैन। त्यसैले पुण्य त आर्जित गर्नु पर्यो। त्यो पुण्य आर्जित गर्ने भनेको श्री सम्पत्तिबाट पनि हामीले सही सदुपयोग गरेर पुण्य आर्जित गर्न सकिन्छ, हैन र? अब तपाईले शारीरिक सम्पत्ति पनि चाहिन्छ हाम्रो जीवनमा, शारीरिक सम्पत्तिबाट पनि पुण्य सम्पादन गरेर जान सकिन्छ। अब हुन त यो शरीर पनि वास्तवमा हामीले छोडेर जानुपर्छ, एक दिन त जीर्ण भएर जान्छ, अशक्त भएर जान्छ, छोडेर जानुपर्छ।
त्यसैले यो जीर्ण हुनु, अशक्त हुनु, यो संसारमा छोडेर जानु अगाडि नै यो शरीरलाई पनि हामीले परहित उपकारको लागि हामीले यो शरीरबाट पनि दान गरेर, शरीरबाट पनि त्याग गरेर, शरीरबाट पनि उपकार गरेर, यो शरीरबाट पनि हामीले पुण्य सञ्चित गरेर जाने। शरीर त यहीँ जलाएर पठाइहाल्छ, खरानी बनिहाल्छ, पानीमा बगाइहाल्छ, हैन, चतुर्महाभूतमा विलीन भइहाल्छ। तर शरीर सही सदुपयोग गर्न सकियो भने चाहिँ यो शरीरबाट पनि अनगिन्ती पुण्य हामीले सञ्चय गरेर जान सकिन्छ, जुन पुण्यले नै हामीलाई सुख शान्ति प्रदान गर्ने हो नि त, हैन। त्यसैले शारीरिक सम्पत्तिलाई पनि सही सदुपयोग गरेर परजन हित उपकारको लागि त्याग गरेर त्यहाँबाट पनि पुण्य सञ्चित गर्न पाइयो, पुण्य सञ्चित गरेर जान सकियो, होइन र? अब मानसिक सम्पत्ति भनेर चाहिँ ज्ञान, बुद्धि, विवेक, शिल्प, विद्या आदि इत्यादि जे जे जति छन् त्यो चिज पनि त तपाईँ बितेर गयो भने त्यो चिज पनि त छोडेर जानुपर्छ नि त। तपाईँमा भएको ज्ञान, तपाईँमा भएको शिल्प, तपाईँमा भएको विद्या, तपाईँमा भएको जे जति मानसिक सम्पत्तिहरू छन् नि, ती सबै चिजहरू पनि त तपाईँ बितिसकेपछि त सकिन्छ नि त। त्यसैले बेलैमा आफूसँग भएको यो मानसिक सम्पत्तिहरू, ज्ञान, बुद्धि, विवेक, शिल्प, विद्याहरूलाई परहित उपकारको लागि त्यो बाँडिहाल्नुहोस्, बाँडिहाल्नुहोस्। तपाईँ मरेर गए पनि त्यो बाँचिराखोस् न संसारमा, होइन र? त्यसरी तपाईँसँग भएको मानसिक सम्पत्तिलाई परजन हित उपकारको लागि तपाईँले बाँड्नुभयो भने त्यहाँबाट पनि पुण्य सञ्चित गर्न पाइयो नि। नत्र त तपाईँ बितेर गइसकेपछि सबै चिजहरू यहीँ विलिन भएर जाने चिज त्यो शिल्प विद्याहरू, होइन, तपाईँले परजन हित उपकारको लागि त्यो तपाईँले चाहिँ बाँड्नुभयो भने त्यहाँबाट तपाईँलाई के प्राप्त हुन्छ? पुण्य प्राप्त हुन्छ नि त। त्यहाँबाट पनि पुण्य लिएर जान पायो, होइन? यसरी आखिरमा यो श्री सम्पत्ति, शारीरिक सम्पत्ति, मानसिक सम्पत्तिबाट त हामीले पुण्य सञ्चित गर्न सकिने रहेछ, जबकि यो सबै चिजहरू हामीले यो संसारमा छोडेर जानुपर्छ, होइन? छोडेर जानुपर्ने यी विषयहरूबाट के चिज हामीले लिएर जान सकिन्छ, त्यो चिजहरू त लिएर त जानु पर्यो नि त। जुन चिज हाम्रो यो यात्राको लागि बाटो खर्च बनोस्, यो लोकबाट परलोक जाँदै गर्दाखेरि बाटो खर्च बनोस् न, त्यस्तो हो सम्पत्ति आर्जित गरेर जानु पर्यो। त्यसलाई पुण्यरूपी सम्पत्ति भनिन्छ क्या तपाईँको। त्यसैले धन सम्पत्तिबाट पनि पुण्य गर्ने, शारीरिक सम्पत्तिबाट पनि पुण्य गर्ने, मानसिक सम्पत्तिबाट पनि पुण्य गर्ने, होइन? यो तीन प्रकारका सम्पत्तिहरू तपाईँसँग छ भने चाहिँ तपाईँ पूर्ण भयो क्या, तपाईँ पूर्ण भयो, परिपूर्ण भयो, परिपूर्ण भयो। अब चाहिँ होइन, हरेक जन्ममा यो तीन प्रकारको सम्पत्तिहरू हामीलाई चाहिन्छ। श्री सम्पत्ति पनि चाहिन्छ, होइन? श्री सम्पत्तिमा यो धन सम्पत्ति, आर्थिक सम्पत्ति, भौतिक सम्पत्ति सबै पर्छ, त्यो पनि त चाहियो। अब बाँचुन्जेल त खानु पर्यो, लाउनु पर्यो, बस्नु पर्यो, होइन? तपाईँको धर्म कर्म गर्नु पर्यो। हरेक चिजले धन सम्पत्ति, श्री सम्पत्ति, भौतिक सम्पत्तिहरू बस्नु पर्यो भने त्यो चिजहरू सबै चाहिन्छ उपासक उपासिकाहरू, होइन? अब शारीरिक सम्पत्ति पनि चाहिहाल्यो, चाहिएन र? रूप रङ्ग चाहिहाल्यो हामीलाई, रूप रङ्ग पनि राम्रो होस्, हामीले चाहेकै हुन्छ, त्यो पनि पायो भने राम्रो। अङ्ग प्रत्यङ्गहरू परिपूर्ण भएको त्यो पनि हामीलाई चाहिहाल्यो, होइन? अनि निरोगिता, सुस्वास्थ्य पनि त चाहिहाल्यो। दीर्घायु, होइन? दीर्घ आयुसम्म बाँचिरहने, लामो आयुसम्म बाँचेर, होइन, सांसारिक यो मनुष्य जीवनमा चोलामा हामीले जति हामीले चाहिँ लामो जीवन यापन गर्न पायो, निरोगितापूर्वक स्वास्थ्य लाभ भएर, अङ्ग प्रत्यङ्गले परिपूर्ण भएर, मनमा त्याग चेतना भएर तपाईँको लामो आयु बाँच्नु पनि त पुण्य सञ्चय गरेर जान पाउने भयो नि त। अब अरू अरू लोकमा त कहाँ त्यसरी पुण्य गर्न पाइन्छ, मनुष्य लोकमा जस्तो कहाँ पुण्य गर्ने? त्यहाँ दान गर्न मन लाग्यो कसलाई दिने, शील पालन गर्न मन लाग्यो कसलाई शील लिने, ध्यान बस्न मन लाग्यो कसलाई ध्यान, धर्म देशना सुन्न मन लाग्यो कहाँ सुन्ने, सत्सङ्गत गर्न मन लाग्यो कहाँ सत्सङ्गत गर्ने, श्रवण दर्शन गर्न मन लाग्यो कता गएर गर्ने, अरू लोकमा त देवता नै भएर तपाईँ अब कहाँ गएर तपाईँले चाहिँ एउटा श्रवण दर्शन पनि पाउँदैन तपाईँ, हैन। त्यस्तै पर्यो भने बुद्ध शासनको बेलामा कति भिक्षुहरू देवलोकमा जान्छ, घुम्न जान्छ, भेटिन्छ कि भेटिँदैन त्यत्रो देवलोकमा। अब यो मनुष्य लोकमा हामी यहाँ मान्छे भएर कति भेटिन्छ त त्यत्रो संसारमा, कता हो कता हो, हैन। त्यसैले चाहिँ मनुष्य जन्म भनेको जति हामी लामो आयु बाँच्न सक्यो नि, कुशल चेतना लिएर बाँच्न सक्यो भने त पुण्य धेरै सञ्चय गरेर जान सकियो नि त। अब एक दिन त जानु नै छ उपासक उपासिकाहरू, होइन? सकेसम्म धेरै तपाईँको चाहिँ पुण्य आर्जित गरेर जान सकियो भने त जहाँ हामी जन्मिन्छौँ त्यहाँ त सुख शान्तिपूर्वक बस्न पाइयो नि त, होइन र? विदेशमा गएका मान्छेहरूले चाहिँ विदेशमा कमाउनै आएको मान्छेहरूले त जति सक्छ जानु, आफ्नो देश फर्किनु अगाडि त जति सक्छ त्यति कमाएर जान्छ नि त, होइन र? त्यसरी नै हो। अब यो मनुष्य लोक पनि हामी यहाँ पुण्य कमाउन आएको हो कि वास्तवमा के को लागि त भन्दाखेरि सुख र शान्ति प्राप्तिको लागि पुण्य कमाउन आएको हो कि यहाँ। अब बिर्सियो भने, अब तपाईँको सत्सङ्गत भएन भने, कुसङ्गतमा पर्यो भने, होइन, कुसंस्कारमा फसियो भने, मिथ्या दृष्टिमा झर्यो भने त खतम। त्यत्रो मेहनत गरेर मनुष्य जन्म लिएर आएको त बर्बाद, बिहे यरबाद बर्बाद, त्यस्तो हुन्छ तपाईँको, होइन? बिहे यरबाद बर्बाद, फेय यसाट फसाद, अनि भएन त। मनुष्य भएर जन्मेर त्यो के अर्थै भएन। त्यो पशु पन्छीहरू जस्तो बाँचेर गएर त्यो मनुष्य जन्म होइन, त्यो पाएको त के अर्थै भएन। त्यत्रो पहिला जन्ममा त्यत्रो पुण्य गरेर आउनु पऱ्यो नि, त्यसरी चाहिँ पशु जस्तो जन्म बाँच्ने हो भने त। पहिला तपाईँले कति त्याग गरेर आउनुभएको थियो, कति दुःख भोगेर आउनुभएको थियो यही मनुष्य जन्म प्राप्तिको लागि, त्यो सबै खेर गयो नि त। त्यो त खेर गयो गयो, पहिला जन्ममा गरेर आएका सबै पुण्यहरू त खेर गयो गयो, होइन? यो जन्ममा मनुष्य जन्म पनि खेर गयो। अब यो जन्मपछि त तपाईँको पुण्य सञ्चित गरेर गएन भने अर्को जन्म त फेरि बर्बाद, बिहे बर्बाद बर्बाद, कता पर्छ पर्छ तपाईँको। त्यसरी त जिन्दगीको कुनै स्वाद छैन नि, कुनै रस छैन नि, कुनै अर्थै छैन नि त, होइन? अब तपाईँले मानसिक सम्पत्ति, शिल्प विद्याहरू जति छ त्यति चिजलाई तपाईँले चाहिँ बाँचुन्जेल पनि सदुपयोग गर्नुहोस्, परजन हितको लागि सदुपयोग गर्नुहोस्, होइन? त्यहाँबाट तपाईँले पुण्य आर्जन गर्न पाइन्छ नि त। नत्र भने तपाईँसँगै त्यो विद्या पनि मरेर जान्छ, त्यो शिल्प पनि मरेर जान्छ, होइन? तपाईँमा भएको गुणगान पनि मरेर जान्छ, तपाईँको अरूलाई दिएर जानु पर्यो नि त, होइन र? तपाईँमा भएको विद्या सिद्धि सबै मरेर जान्छ नि तपाईँ मरेपछि त। त्यसैले चाहिँ उपासक उपासिकाहरू त्यो चिज पनि तपाईँहरूले दिएर जानुपर्छ कि दिनु नै जीवित राख्नु हो क्या। तपाईँले जे जति दिएर जानुहुन्छ त्यो जीवित रहिरहन्छ कि तपाईँको, होइन? त्यसैले उपासक उपासिकाहरू यो मनुष्य जीवनको लागि यो आयु, निरोगिता, सुस्वास्थ्य, अङ्ग प्रत्यङ्ग पूर्ण, रूप रङ्ग चाहे जस्तो ज्ञान बुद्धि पनि त चाहियो नि, होइन र? शिल्प विद्याहरू चाहियो, ज्ञान बुद्धिहरू त चाहिन्छ। ज्ञान बुद्धि भएन भने त फसाद भयो नि त। फेरि तपाईँसँग जतिसुकै धन भए पनि ज्ञान नभएपछि त्यो धन सकिनको लागि बेर लाग्दैन, होइन? तपाईँको चाहिँ आयु छ, रङ रूप रङ्ग छ, तपाईँको अङ्ग प्रत्यङ्ग छ भने पनि ज्ञान छैन, बुद्धि छैन, मानसिक सम्पत्ति छैन भने त्यो सबै चिज विनाश हुनको लागि टाइम लाग्दैन कि तपाईँको। रूप भए पनि कुरूप भएर जान सक्छ, आयु भए पनि क्षय भएर जान सक्छ, अङ्ग प्रत्यङ्ग पनि भङ्ग भएर जान सक्छ। स्वास्थ्य भएको मान्छेहरू पनि ज्ञान छैन, बुद्धि छैन, स्वास्थ्य पनि खत्तम, त्यस्तो हुन्छ नि त। त्यसैले यी तीन किसिमका सम्पत्तिहरूबाट तपाईँ परिपूर्ण हुनुपर्छ जिन्दगीमा। जहाँ जन्मे पनि, जहाँ जन्मे पनि यो तीनवटा सम्पत्तिहरू पूर्ण भयो भने तपाईँको जीवन सुखमय हुन्छ, शान्तिमय हुन्छ। अब हाम्रो यो पूर्णजी, नामै पूर्णजी, सबै चिजबाट पूर्ण माने के?
श्री सम्पत्ति पनि छ यो पूर्णजीसँग। श्री सम्पत्ति पनि बिलिबिली छ, परिपूर्ण परिपूर्ण छ हैन। महाजनको पुत्र भएर जन्मेको हो नि त यो पनि, जस्तै यस कुमारहरू जस्तै त हो नि, महाजन कुलमा जन्मेको हो नि त वाराणसीमा पूर्णजी पनि। यस कुमार पनि महाजनकै कुलमा जन्मेको, धनाढ्य भइहाल्यो। यो पूर्णजी पनि महाजनकै कुलमा त्यति नै सुख शैलमा तपाईँको अब यस कुमारहरू जस्तै सुख शैलमा हुर्केको भनेर मात्र उल्लेख छ। यसको माने के हो त भन्दाखेरि यस कुमारहरू त कसरी हुर्केको त भन्दाखेरि सुनको जुत्ता लगाउने, सुनको खाटमा सुत्ने, सुनको थालमा खाने हैन। तपाईँको तिनवटा यामको लागि तिनवटै महलहरू बनाइदिएको छ उसका बुवाहरूले। अब यो पूर्णजी पनि त्यसरी नै हुर्केको भनेपछि उसको पनि छ। अब यद्यपि उहाँको चाहिँ उल्लेख धेरै छैन तपाईँको चाहिँ ग्रन्थमा हैन, हाम्रो चाहिँ बौद्ध साहित्यमा त्यति त्यसको उहाँको धेरै उल्लेख चाहिँ छैन यस कुमारको जस्तो। तर यस कुमार जस्तै हुर्केको बढेको भनेपछि त त्यस्तै त भयो। अब श्री सम्पत्ति पनि परिपूर्ण परिपूर्ण छ, पूर्ण क्या, नामै पूर्णजी। त्यसपछि अर्को यो शारीरिक सम्पत्ति, रूप रङ्ग पनि राम्रो छ उसको, अङ्ग प्रत्यङ्ग पनि परिपूर्ण छ उसको हैन, सुस्वास्थ्य पनि लाभी छ ऊ, अब आयु पनि दीर्घायु छ ऊ। अब त्यो हिसाबको कुरा गर्ने हो भने त शारीरिक सम्पत्तिबाट पनि पूर्ण भनेपछि त अब त्यति बेला भगवान बुद्धको शासनकालमा मान्छेहरूको आयु 100 वर्ष भनेपछि 100 वर्ष भयो भने पूर्ण आयु भएको जस्तो गनिन्छ तपाईँको चाहिँ हैन। त्यसरी तपाईँको अनि त्यसपछि मानसिक सम्पत्ति हैन, मानसिक सम्पत्ति भनेको ज्ञान बुद्धि भनेको त्यहाँबाट पनि परिपूर्ण छ यो पूर्णजी। किन त भन्दाखेरि उहाँ त फेरि भगवान बुद्धको शासनमा प्रव्रजित भएर अरहन्त पनि भए हैन, मार्गफलमा प्रतिष्ठित पनि भए, बुद्ध शासनको लागि थुप्रै योगदान पनि गरे हैन, बुद्ध शासन चिरस्थायीको लागि धर्मको बिउहरू पनि छरे। यस कुमारले जस्तै, यस कुमारको मित्र पनि हो, घनिष्ठ दोस्त क्या यो चाहिँ ज्यानिया पासा हैन। उहाँहरूको त्यो यस कुमारको त 4 जना ज्यानको पासा छ नि हैन, तपाईँको चाहिँ विमल, त्यसपछि तपाईँको सुबाहु, गौमपति, पूर्णजी भनेर छ नि त। अनि अरू फेरि पास्पी भनेर चाहिँ अर्को पासाहरू छ 50 जना, सबका सब तपाईँको भगवान बुद्धको शासनमा प्रव्रजित हुन गएको नि त। त्यहाँबाट त हो नि भगवान बुद्धले चरत पिको चारिकं बहुजन हिताय बहुजन सुखाय भनेर घोषणा गर्न सकेको ठुलो योगदान थियो नि, ठुलो योगदान थियो नि त हैन। अब यो यो पूर्णजी मानसिक सम्पत्तिबाट पनि परिपूर्ण भयो, अरहन्तै भएर गइसक्यो भनेपछि त मानसिक सम्पत्ति परिपूर्ण भएको अर्थ हो नि त हैन। यसरी पूर्णजी नामले मात्रै पूर्ण भएका होइनन्, उहाँको काम पनि पूर्ण थियो। अब के काम गरेर आएको कारणले गर्दाखेरि त्यो चाहिँ शारीरिक सम्पत्ति, मानसिक सम्पत्ति र यो श्री सम्पत्ति उहाँले प्राप्त गर्नुभएको त भन्ने कुरालाई चाहिँ हुन त हामीले देशनाहरू धेरै सुनेको कारणले गर्दाखेरि यो त बुझिसकेको कुरा हो, तर सन्दर्भ जोडिहाल्यो होइन, त्यो हिसाबले चाहिँ तपाईँहरूलाई आज पनि बताइहालौँ होइन। जस्तै हामीले जीवनमा श्री सम्पत्ति प्राप्तको लागि, श्री सम्पत्ति कमाउनको लागि हामीले चाहिँ गरेर आउनुपर्ने कुशल कर्म चाहिँ के हो त भन्दाखेरि श्रद्धा, आस्था, गौरव राखेर सही स्थानमा है, फेरि यहाँ राख्नुहोस् है तपाईँको एउटा त्यो श्रद्धा, आस्था, गौरवका साथ सही स्थानमा, सही स्थान भनेको कहाँ त भन्दाखेरि शील समाधि प्रज्ञा भएको शासनमा भनेको सही स्थानमा भन्ने अर्थ हो। त्यस्तो स्थानमा हामीले दान गरेर आयौँ भने त्यो दान पुण्यको आनुभावले जहाँ जहाँ हामी जन्म लिन्छन् नि त्यहाँ त्यहाँ हामीलाई श्री सम्पत्ति प्राप्त हुन्छ। श्री सम्पत्ति जोड्न पनि सजिलो पनि हुन्छ, कमाउन पनि सजिलो पनि हुन्छ, गाह्रो पनि हुँदैन। तपाईँ जन्मिने बित्तिकै श्री सम्पत्ति त प्राप्त भइहाल्छ। तपाईँले श्री सम्पत्ति कमाउन चाह्यो भने पनि तपाईँलाई अब श्री सम्पत्ति कमाउनको लागि कसैले रोक्न सक्दैन, छेक्न सक्दैन। सधैँलाईसँग तपाईँले चाहिँ श्री सम्पत्ति कमाउन सकिन्छ।
अलिकति मेहनत गर्यो भने तुरुन्तै कमाउन सकिन्छ तपाईँको। त्यो के को कारण? पहिलाको जन्ममा दान पुण्य गरेर आएका व्यक्तिहरूले यस्तो आनिशंस प्राप्त गर्छ। अब दान पुण्य गरेर आएको छैन भने त अलिकति गाह्रै हुन्छ। तपाईँको जन्म लिँदाखेरि पनि श्री सम्पत्ति अभाव हुन्छ, जहाँ जहाँ जन्मिन्छ त्यहाँ त्यहाँ श्री सम्पत्तिको अभाव हुन्छ। किन भन्दाखेरि बिउ नै रोपेको छैन, उसले फल कसरी प्राप्त गर्छ? त्यसैले यो जीवनमा तपाईँले चाहिँ श्री सम्पत्तिको अभाव लिएर तपाईँ जन्मिनु भएको छ भने तपाईँले मान्नुहोस् कि यो कुराले तपाईँले मान्नुपर्छ कि मैले पूर्व जन्ममा त्यति ठुलो पुण्य गरेर आएनछ। धर्मको भाषाबाट बुझ्ने हो भने चाहिँ, नत्र भने कोही मान्छेहरू चाहिँ जन्मिने बित्तिकै करोडपति अरबपति भएर जन्मिन्छ, कोही मान्छेहरू गरिब भएर जन्मिन्छ नि त आफ्नो कर्मको कारणले त हो, हैन? त तपाईँले पुण्यरूपी सम्पत्ति त्यो दान पुण्य तपाईँले सम्पादन गरेर आउनु भएको छैन भने यहाँ जन्मिँदाखेरि पनि श्री सम्पत्तिको अभाव हुन्छ, अनि तपाईँले कमाउन चाहे तापनि तपाईँलाई गाह्रो हुन्छ, हैन? किन भन्दाखेरि तपाईँको त्यो मार्ग तय गरेर आएको रहेनछ तपाईँले, त्यसैले तपाईँलाई गाह्रो हुन्छ। सबैलाई कमाउनु मन लाग्छ नि, मन लाग्दैन यहाँ। कति मान्छेहरू घरमा बसी बसी कति कमाइरहेको हुन्छ, कति मान्छेहरूले कति मिहिनेत गरेर पनि गाह्रो भइरहेको हुन्छ, हैन? त्यसैले तपाईँले बुझ्नुपर्छ मेरो पूर्वजन्मको पुण्य संस्कार चाहिँ कम भएको कारणले मैले चाहिँ यसरी कमाउन सकिरहेको छैन। मैले चाहिँ पहिला जन्ममा गरि नआएको कर्मलाई अहिले गर्नुपर्छ मैले भनेर चाहिँ तपाईँले चाहिँ यो जन्ममा भए पनि त्यो कुरालाई जानेर तपाईँले दान पुण्य सम्पादन गर्नुपर्छ। यही जन्ममा पनि तपाईँले जति दान गर्दै जति बिउ बिहा फुइमको कहाँ दैमको जति तपाईँले दिए पनि श्रद्धा आस्था गौरव साथ दियो भने कहिले पनि सकिँदैन, हैन? लोभ लालच गरेर लिएर कहिले पनि पाउँदैन जिन्दगीमा। लिए जस्तो मात्रै हुन्छ, तर त्यो लोभ लालचले जति तपाईँले जम्मा पार्नुहुन्छ नि त त्यो वास्तवमा तपाईँले पाउँदै पाउँदैन क्या। पाए झैँ मात्रै हुन्छ, तर तपाईँले वास्तवमा पाउँदैन। दिँदाखेरि कति मान्छेलाई सकिन्छ भन्न ठान्छ, वास्तवमा सकिँदैन, दिएर कहिले पनि सकिँदैन। श्रद्धा आस्था गौरव र सही तरिकाले दिनु मात्र पर्छ। तपाईँले अहिले असार महिनाको समय छ, किसानहरूको कार्यलाई यसो एकचोटि निहाल्नुहोस्, भगवान् बुद्धको ज्ञान तपाईँले ठ्याक्कै थाहा पाउँछ। किसानहरू त बडा ज्ञानको तपाईँको दियो जस्तै हो। तपाईँ उहाँहरूको काम हेर्नुहोस् त, जस्तो बिउ रोप्यो त्यस्तै फल फल्छ, हैन? भकारी भकारी भित्र्याउनको निमित्त माना माना त्याग गर्नुपर्छ भन्ने सिकाउँछ किसानहरूले। कति मजाको कर्म र कर्मको फल किसानहरूले हामीलाई सिकाइरहेको छ। त्यो पनि पढाएर होइन, तपाईँहरूको प्र्याक्टिकलमै, अभ्यासमै, आचरणमै सिकाइरहेको छ, हैन? तपाईँको चाहिँ यो माना माना नत्यागेको भए किसानहरूले भकारी भकारी भित्राउन पाउँथ्यो त? पाउँदैन नि। त्यसैले त्याग गर्नुपर्छ प्राप्तिको लागि भन्ने ज्ञान पनि सिकाउँछ कि। अब हामी त्याग गर्न जान्दैनौँ, त्याग गर्नको निमित्त कन्जुसाइ, हैन, लोभ लालचमा परेर त्याग गर्नै सक्दैन, अनि त्यागै नगर्ने मान्छेले कसरी प्राप्त गर्छ, हैन न? भगारी भगारी तपाईँले भित्र्याउनुको निमित्त पहिला बिउ त हाल्नु पर्ला नि, बिउ नै नभएपछि कसरी फल फल्छ त? होइन, म त यो एक माना दुई माना किन म चाहिँ त्याग्ने, यसलाई नै म पकाएर खान्छु भनेर त्यसलाई चामल बनाएर खाने हो भने त सकियो नि, एकचोटि मात्रै खानु पाउँछ, त्यहाँबाट कहिले पनि खानु पाउँदैन। तर एउटा किसानले होइन यो चाहिँ त्याग्नुपर्छ, मैले भगारी भगारी भित्र्याउने हो भनेर उसले चाहिँ त्यो बिउको रूपमा त्यागेको भए त्यहाँबाट भगारी भित्रिन्छ। अब कति खाने, अब कति खाने, कति बिउ राख्ने अब, होइन र? त्यसरी हो। त्यहाँबाट धेरै कुराहरू सिक्नुपर्छ। त्यसैले चाहिँ हामीले दान गरेर आएको कारणले गर्दाखेरि यो जन्ममा हामीले हैन श्री सम्पत्तिहरू प्राप्त हुने हो, सजिलैसँग श्री सम्पत्ति प्राप्त गर्न पनि सकिन्छ। यो कुरा चाहिँ यो पूर्णजीको जीवनमा लागू हुन्छ। यहाँबाट अलिकति तपाईँलाई देशना गर्नु पर्ला। अर्को भनेको चाहिँ रूप रङ्ग राम्रो, हैन, अङ्ग प्रत्यङ्ग परिपूर्ण, अङ्ग प्रत्यङ्गमा कुनै खोट छैन, परिपूर्ण छ, परिपूर्ण छ, हैन। हामी जस्तै क्या अब सबै अङ्ग प्रत्यङ्ग परिपूर्ण छन् नि, काहीँ खोट छ? छैन नि।
आँखा पनि सड्य छ, नाक पनि सड्य छ, कान पनि सड्य छ, मुख पनि सड्य छ, टाउको पनि सड्य छ, हात खुट्टा सबै अङ्ग प्रत्यङ्गहरू शरीरभित्र हुनुपर्ने अङ्ग प्रत्यङ्गहरू पनि हिष्टपुष्टै छ, परिपूर्ण छ नि त, होइन र? रूप रङ्ग पनि राम्रो हिस्सी परेको सबैले चाहन्छ नि, चाहँदैन तर सबैले पाउँदैन नि। किन पाउँदैन त? पहिलाको जन्ममा त्यस्तो कर्ममा अब अलिकति यताउता भयो होला, रूप रङ्गमा पनि त्यस्तो हुन्छ, अङ्ग प्रत्यङ्गमा पनि त्यस्तै हुन्छ। अनि तपाईँको स्वास्थ्यको सबै मान्छेहरू चाहिँ स्वस्थ भएर जन्मिन चाहन्छ नि, जिन्दगीभर स्वस्थ भएर रहन चाहन्छ नि। कतन पतन भइहाल्छ जिन्दगीमा, होइन? त्यो हिसाबले पनि रोगहरू आइरहेको हुन्छ। अब आयु पनि कति मान्छेलाई कति वर्ष बाँच्न मन लाग्छ नि, लाग्दैन, 100 वर्षै बाँच्न मन लाग्छ सबैलाई, होइन र? अब 100 वर्ष बाँच्न मन लागे पनि सबै मान्छेहरू बाँच्न पाउँछ त? कोही मान्छे कति बेला मर्छ, कोही मान्छे कति बेला मर्छ भन्न सकिन्छ? त्यो किन मर्यो त त्यसो भए त? ल विचार गर्नुहोस् त। अब म पनि 100 वर्षै बाँच्छु भनेर चाहिँ कसैले भन्यो भने त्यो बाँच्नै पाउँछ भन्ने छ त? छैन। कोही मान्छे 100मा, कोही मान्छे 90मा, 80मा, 70मा, 60मा, 50मा, 40मा, 30मा, 20मा, 10मा, 5मा, 4मा, 3मा, 2मा, 1मा, कोही मान्छे जन्मिँदाखेरि कोही मान्छे पेटमै मरिरहेको हुन्छ। कोही किन मर्यो त त्यसो भए? पूर्वजन्मको कर्म संस्कार नभएको भए त्यस्तो चिजहरू हुँदैन थियो के संसारमा, सबैको समान हुन्थ्यो होला नि त। पूर्वजन्ममा गरिआएको कर्म नै तपाईँको विविधताले भरिएको भएपछि यो जन्ममा पनि विविधता भइहाल्छ नि त, होइन? अब फेरि पूर्वजन्मकै मात्रै बोकेर आए पनि भएन, यो जन्ममा पनि त हामीले बाँचिरहँदाखेरि धेरै कर्महरू गरिरहेका हुन्छौँ, होइन? त्यो कर्मले पनि तपाईँको आयु संस्कार घटबढ गर्न सकिन्छ। यो स्वास्थ्यको, यो शारीरिक सम्पत्तिमा पनि घटबढ गर्न सक्छ यो जन्मको कर्मले पनि, श्री सम्पत्तिमा पनि घटबढ गर्न सकिन्छ। अब पहिलाको जन्ममा धेरै पुण्य गरेर आएर श्री सम्पत्ति धेरै छ, तर यो जन्मको कर्म भने तपाईँको चाहिँ लोभ लालची, होइन, कन्जुसी भयो भने, अकुशल चित्त भयो भने धन भएको पनि खतम पार्न पनि सक्छ यो जन्मको कर्मले, होइन? अब पहिलाको जन्ममा तपाईँले चाहिँ श्री सम्पत्ति कमाएर जोड्नु पर्ने कर्महरू कहीँ गरेर आएको छैन भने यो जन्ममा फेरि कर्म गर्न सकियो भने पनि त कमाउन सकिन्छ, होइन? अब यो जन्ममा तपाईँको चाहिँ यो सुस्वास्थ्यको कुरा, अङ्ग प्रत्यङ्गको कुरा, तपाईँको रूप रङ्गको कुरा, आयुको कुरा, होइन? पहिलाको जन्ममा तपाईँले शील पालन गरेर आयो भने त्यो शारीरिक सम्पत्ति प्राप्त हुने हो। अब त्यो शारीरिक सम्पत्ति प्राप्त गर्नको निमित्त तपाईँले शील पालन गरेर आएको छ भने पनि यो जन्ममा फेरि तपाईँले शीलहरू भटाभुङ्ग पार्यो भने पनि तपाईँको शारीरिक सम्पत्ति घटेर जान्छ। अब पहिलाको जन्ममा तपाईँले त्यो शारीरिक सम्पत्ति प्राप्तिको लागि शील गुण धर्महरू सम्पादन गरेर आएको छैन, अलिकति मात्र गरेर आएको भए पनि अब यो जन्ममा तपाईँले चाहिँ शील पालन गरेर थप्न सकिन्छ। पहिलाको जन्ममा तपाईँले दान पनि गरेर आएको छ, शील पालन पनि गरेर आएको छ, ध्यान भावना पनि गरेर आएको छ, त्यसैले तपाईँसँग त्यो सम्पत्ति छ नि त, केही हदसम्म भए पनि त छ नि त, थोर बहुत होइन घटबढ होला तर छन् त छ नि, तपाईँ शारीरिक सम्पत्ति पनि छ, छैन तपाईँसँग अहिले? मनुष्य भएर जन्मिसकेपछि त पहिलाको जन्ममा त दानशील त गरेर आएको भयो नि त, नत्र भने त पशु भएर के के भएर जन्मिन्छ होला नि त, होइन? दुर्गतिमै झर्छ होला नि त। अनि तपाईँले मानसिक सम्पत्ति पनि बोकेर आउनु भएको छ, पहिलाको जन्ममा ध्यान भावना गरेर आएको कारणले यो जन्ममा तपाईँले चाहिँ मानसिक सम्पत्ति प्राप्त हुने हो। अब कति तपाईँले भावना अभ्यास गरेर आउनुभयो, होइन? कोही कोही मान्छेहरू त जन्मिने बित्तिकै कति ज्ञानी हुन्छ तपाईँको, तुरुन्त बाल्यकालमा तुरुन्तै सिक्छ तपाईँको, होइन? हाम्रो सिद्धार्थ होइन कुमारलाई त जसले जसले सिकायो उनीहरू पनि ताजो ताजो, उनीहरूले एक सिकायो भने उसले 100सम्म सिकिसकेको हुन्छ, गुरुहरूले भन्दा पनि बढी सिक्ने पनि, होइन? हाम्रो क ख ग ख भनेर सिकाउँछ नि गेसम्म, क भनेर सिकायो भने सिद्धार्थ कुमारले क ख ग उसले आफैले सिकिहाल्छ तपाईँको, जोडिदिनु मात्र पर्छ सबै सिक्छ, एकचोटि गऱ्यो भने त सबै सिक्ने, होइन र? त्यस्तो थियो नि त। अब पहिलाकै जन्ममा त्यस्तो धेरै भावना अभ्यास गरेर आएको हुनाले उनीहरूमा चाहिँ यो ज्ञान चाहिँ तिखो हुन्छ कि तुरुन्तै सिक्छ क्या तपाईँ, तुरुन्तै सरारारारा सिक्छ नि त, त्यस्तो हो नि त, होइन? अब पहिला जन्ममा त्यस्तो कमी भए पनि यो जन्ममा अब तपाईँले त्यस्तै किसिमको ज्ञान बुद्धि विवेकहरू चाहिँ वृद्धि हुने तपाईँको कर्महरू हामीले थपिदियो भने त्यहाँबाट पनि पाउन सक्छ।
त्यस्तो हो हैन। त्यसैले पूर्वजन्मले पनि तपाईलाई पछ्याउँछ, तर यो जन्मको कर्मले पनि तपाईलाई निर्धारण गर्छ क्या। पूर्वजन्मले तपाईलाई पछ्याउँछ, तर यो कर्म, यो जन्मको कर्मले निर्धारण गर्छ क्या। फेरि यो जन्ममा फेरि कर्म गरेन भने पूर्वजन्मले पछ्याएको कुराहरू पनि छाया जस्तो मात्र बसिरहन्छ, छाया जस्तो मात्र हुन्छ हैन र। यो जन्मले त पूर्णता दिनको लागि त यो जन्मको कर्म चाहियो नि त। तपाईको पूर्वजन्मको कारणले खाना हैन, अन्न पानीहरू तपाईको अगाडि मात्र उपस्थित हुन्छ हैन। तर त्यो अगाडि उपस्थित भएको त्यो अन्न पानीलाई त खानको लागि त यही जन्ममा कर्म गर्नु पर्यो नि, फेरि त्यसलाई त खानु पर्यो नि। फेरि खानको लागि त पूर्वजन्मको कर्मले सुर्र मुखमा आउँदैन। फेरि पूर्वजन्मको कर्म संस्कार उत्पत्ति मात्र हुन्छ हैन, तर त्यसलाई चाहिँ सेवन गर्नको निमित्त यो जन्मको कर्मले नै सेवन गर्नु पर्यो नि त। हात चलाएर तानेर लगेर मुखमा लगेर चपाएर खाएर पचाएर पठाउनु पर्यो, यो जन्मको कर्मले गर्छ त्यो चाहिँ हैन। त्यसैले यस्ता कुराहरूको राम्रोसँग ज्ञान भयो भने कर्म गर्न कसैले पनि छोड्दैन। तपाईँको अल्छी भएर बस्नै सक्दैन। अनि ए केही गर्न पाएन भने त ए कर्म अलिकति राम्रो कर्म गर्न आज दिनभरि मेरो त खेर गयो बा, कर्म केही गर्न पाएन भने जस्तो हुन्छ। भोलि त म गर्छु गर्छु, कर्म नगरिकन त बस्दिनँ म, त्यत्तिकै यो ओछ्यानमा सुतेर होइन, त्यत्तिकै तपाईँको निद्रा लगाएर जीवन त्यतिखेरै फाल्दैन म, कर्म गर्न पाएको छैन मैले भनेर चाहिँ मान्छेहरू त कर्म गर्नु अल्छी मान्दैन तिनीहरू त, केही त केही गर्छ उसले। कर्मप्रतिको हो विश्वास, कर्म र कर्मफलप्रतिको हो तपाईँको चाहिँ नियमलाई जानियो भने त कहाँ त्यत्तिकै बसिरहन सक्छ र। हात खुट्टा नचले पनि तपाईँको मनले भए पनि उसले कर्म गरिरहेको हुन्छ, मनले भए पनि त्यहाँ तपाईँको चाहिँ सबै विभिन्न चाहिँ राम्रा कुराहरू चिताइरहेको हुन्छ, सबैको आशिक जे होस् भन्ने आशिका गरिरहेको हुन्छ, मनले भए पनि उसले कर्म गरिरहेको हुन्छ नि त। शरीरले गर्न नसके पनि तपाईँ बिरामी भएर थला नै परे पनि उसले त गर्छ, त्यो समय खेर फाल्दैन नि तपाईँ होइन। तपाईँ सुते पनि उठे पनि समय त तपाईँ गइरहन्छ। ए आज मलाई झ्याउ लाग्यो, ए एकछिन आराम गर्छु भन्दैमा समय पनि आराम गर्छ र? गर्दैन नि, समय त गइरहन्छ नि तपाईँ होइन। त्यसैले चाहिँ यो त्यत्तिकै बस्नु भनेकै जीवन तपाईँको 100 वर्ष बिता, 100 वर्षको आयु लिएर आए पनि तपाईँले फासाफुसु गरेर तपाईँले चाहिँ समय बितायो भने त्यो सबै खेर गएको हो भने त 100 वर्ष होइन तपाईँको जीवन। जति समय खेर फाल्नुभयो त्यो जीवन त फोकटमा गयो नि त। 50 वर्ष तपाईँले जीवन फोकटमा गयो भने तपाईँको आयु भनेको वास्तवमा 50 वर्ष होइन र। त्यसैले जीवन भनेको सुरुवात कहाँबाट हुन्छ भन्दाखेरि जब तपाईँले यो जीवनलाई सही तरिकाले जिउन सुरु गर्नुहुन्छ त्यहाँबाट तपाईँको जीवनको सुरुवात हुन्छ क्या। नत्र भने त यो फासाफुसु गरेर जीवन बिताइरहेको त खासै केही जीवनै होइन नि, त्यसको कुनै मूल्य छैन, कुनै मान्यता छैन। पूर्णजी सबैबाट पूर्ण, सबैबाट पूर्ण। हेर्नुहोस् है, श्री सम्पत्ति पनि छ, महाजन पुत्र, श्री सम्पत्ति त कति छ कति छ, त्यसको अल्याख अल्याख छ। अब शारीरिक सम्पत्ति ऊ त कति राम्रै राम्रो राम्रो राम्रो, अङ्ग प्रत्यङ्गले परिपूर्ण, हिष्ट पुष्ट बलियो, आयुले पनि पूर्ण, रूप रङ्गले पनि त्यत्तिकै सुन्दर होइन। अब मानसिक सम्पत्ति त कुरै छोड्नुहोस्, तपाईँको चाहिँ भगवान् बुद्धको शासनमा गएर मार्गफलमा प्रतिष्ठित भएर निर्वाण धर्मलाई साक्षात्कार गरेर बुद्ध शासनको महाश्रावकसम्म पनि बने पूर्णजी। पूर्ण भयो नि त जिन्दगी उसको, नाम जस्तो काम पनि भयो नि त। हो, यही पूर्णजी हाम्रो यस कुमारको ज्यान्या पासा घनिष्ठ मित्र होइन। उहाँ पनि सुरु सुरुमा त संसारिक सुख नै भोग गरेर बसिरहेको थियो, तर जुन उहाँले प्रार्थना गरेर आउनुभएको थियो त्यो प्रार्थनाले चाहिँ जहिले पनि उनीहरूको प्रार्थना पुरा गर्नको निमित्त कचकच्याइरहेको थियो, कचकच्याइरहेको थियो, कचकच्याइरहेको थियो। अरू महाश्रावकहरू जस्तै यो पूर्णजी महाश्रावक पनि पद्मोत्तर तथागत भगवान शास्ताको समयकालमा हंसवती नगरमा कुलपुत्रको रूपमा जन्म लिनुभएको थियो। सुख शैलमा हुर्के, बढे, यौवन अवस्थामा पुगे। एक दिन भगवान पद्मोत्तर तथागत भगवान शास्ताको धर्म देशना पनि सुने हैन। त सुनेर चाहिँ मनमा श्रद्धा आयो, आस्था आयो, गौरव आयो, म पनि अनागतमा कुनै बुद्ध शासनमा म पनि महाश्रावक बन्न पाए जाति हुन्छ भन्ने श्रद्धा आयो, उसको मनमा आस्था आयो, वृद्धि भयो, हैन। त्यस्तो श्रद्धा आस्था गौरवको कारणले गर्दाखेरि पद्मोत्तर तथागत भगवान शास्ता सम्मुख महाश्रावक बन्न सकौँ भनेर प्रार्थना पनि गरे, हैन र? गरे प्रार्थना पनि। अब पद्मोत्तर तथागत भगवान शास्ताले यो महाश्रावक बन्न योग्य छ कि छैन, यसले महाश्रावक हुनको निमित्त प्रार्थना गरे जस्तो पारमिता पुरा गर्छ कि गर्दैन, सबै कुरा जान्नुहुने सम्यक सम्बुद्ध तथागत भगवान शास्ताले त ठ्याक्कै देख्नुभयो। 1 लाख कल्पपछि गौतम बुद्धको शासनमा तिमी महाश्रावक हुनेछौ, तिम्रो प्रार्थना पुरा हुनेछ भनेर चाहिँ पद्मोत्तर तथागत भगवान शास्ताले पूर्णजीलाई पनि त्यसरी नै भविष्यवाणी गर्नुभएको थियो। विवरण प्राप्त व्यक्ति हो नि त यो। विवरण प्राप्त भनेको यस्तो हुन्छ भन्ने कुरा घोषित व्यक्ति हो क्या यो पूर्णजी पनि। अब हंसवती नगरमा त्यति बेला त एउटा कुलपुत्रको रूपमा मात्रै जन्मिनु भएको थियो, हैन। त्यसरी भगवान बुद्धहरूको वचन भनेको त सत्य हुन्छ, असत्य कहिले पनि हुन्छ हुँदैन, हैन। त्यही हिसाबले चाहिँ यो पूर्णजी त खुसी भएर त्यहाँबाट पुण्य पारमिताहरू सम्पादन गर्न थाले। पुण्य पारमिता बात नगरिकन तपाईँको केही पनि पूर्णै हुँदैन क्या। तपाईँको चाहिँ पुण्यले तपाईँलाई पूर्ण गरिदिने हो क्या वास्तवमा। अनि त्यसपछि उहाँले चाहिँ धेरै पुण्यहरू गरे, हैन, धेरै पुण्यहरू गरे। किन भन्दाखेरि अब त म त महाश्रावक बन्ने भइसकेँ, महाश्रावक बन्ने मान्छे यसरी बसेर त भएन, संसार उपकारको लागि केही गर्नु पर्यो, आफ्नो जुन प्रार्थनालाई साकार पार्नको निमित्त तपाईँको चाहिँ बाटो खर्च त जम्मा पार्नु पर्यो। त गौतम बुद्धको समयकालमा महाश्रावक बन्ने भन्ने भविष्यवाणी प्राप्त भइसकेपछि त कति पछि त भन्दाखेरि 1 लाख कल्पपछि, बाबा ल 1 लाख कल्पपछि प्राप्त हुने त्यो पूर्ण हुने त्यो प्रार्थना पनि भोलि नै प्रार्थना पूर्ण हुने जस्तो गरेर खुसी भएर हर्षित भएर, कोही कोही मान्छेहरू त हुन्छ नि 1 लाख कल्पपछि त ए मलाई चाहिएन चाहिएन भन्नाले नि कतिले त 1 लाख कल्पपछिको कुरा पनि के हो के हो भयो बा, म त यस्तो चाहिँ त्यत्रो समयपछि प्राप्त हुने, त्यति समयसम्म मैले चाहिँ पुण्य धर्महरू सम्पादन गर्दै जानुपर्ने, बाबा भयो बा भयो, मलाई त पुग्यो, त्यसो भए म यो महाश्रावक सहस्रावक बन्दैन भनेर प्रार्थना पनि फेरि त लिन सक्ला नि त। तर उहाँमा चाहिँ कस्तो थियो त, पूर्णजीसँग कस्तो थियो त भन्दा भोलि नै चाहिँ महाश्रावक हुने जस्तो गरेर उसले पुण्य धर्महरू सम्पादन गरे, हैन। त्यसरी सम्पादन गर्दै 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 कहिले देवलोकमा कहिले मनुष्यलोकमा यो भवचक्र हैन परिभ्रमण गर्दै बस्नुभएको। तर कुनै पनि जन्ममा चाहिँ अपुग नपुग अभाव भनेको कहिले पनि भोग्नु परेन। किन? उसले त दान गरेर गएको थियो, दानको कारणले श्री सम्पत्ति जहाँ भए गए पनि प्राप्त भइहाल्छ। शील पालन गरेर गएको थियो, शील पालनको कारणले गर्दाखेरि शारीरिक सम्पत्ति पनि पूर्ण रूपमा प्राप्त भइहाल्छ, हैन। त्यसपछि तपाईँको ध्यान भावना पनि अभ्यास गरेर गएको कारणले जहाँ जहाँ जन्मियो त्यहाँ प्रज्ञाले सम्पन्न भएर जन्मिन पायो, हैन। उसको जीवन त परिपूर्ण परिपूर्ण हुन्छ नि त, जहिले जति जन्म लिए पनि। मनुष्य भावमा पनि त्यस्तै परिपूर्ण, देवलोकमा भए पनि त्यस्तै परिपूर्ण। यसरी परिपूर्ण भरिपूर्ण हुँदै मनुष्य देवलोक परिभ्रमण गर्दै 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 अन्तस यो वाराणसी नगरमा यो गौतम बुद्धको शासनकालमा महाजन पुत्र भएर जन्म लिन आएको थियो। ल महाजन पुत्र भएपछि त फेरि अब महाजनको छोरो श्री सम्पत्ति नहुने त कुरै भएन। अब तपाईँको शारीरिक सम्पत्ति हिष्ट पुष्ट हैन, सुन्दर रूप अङ्ग प्रत्यङ्ग परिपूर्ण, आहा शारीरिक सम्पत्ति पनि प्राप्त भइहाल्यो। तपाईँ हामीले प्राप्त गरे जस्तो कि अब हामीले पनि शारीरिक सम्पत्ति त हामीसँग सम्पत्ति नभएको होइन त, शारीरिक सम्पत्ति हैन, निरोगिता। अरे यो त निरोगी भनेको स्वास्थ्य नै धन हो भन्ने कुरा त यो त शारीरिक सम्पत्तिको एउटा अंश मात्रै हो। अङ्ग प्रत्यङ्गले परिपूर्ण हुनु पनि धनी नै हो, हैन र?
तपाईको आयु लामो दीर्घायु हुनु त्यो पनि एउटा धनै हो, रूप रङ्ग पनि धनै हो, शारीरिक जति पनि छ त्यो पनि धन, एक किसिमको धनै हो नि त। अब त्यसलाई कसरी सदुपयोग गर्ने? धन सम्पत्ति त प्राप्त भयो, अब त्यसलाई कसरी सदुपयोग गर्ने? तपाईँ दुरुपयोग गर्ने कि सदुपयोग गर्ने तपाईँकै हातमा हो। दुरुपयोग गर्यो दुःख र अशान्ति आयो आउँछ, सदुपयोग गर्यो सुख र शान्ति आउँछ। अब तपाईँले चाहेको के, खोजेको के, तपाईँले रोजेको के, त्यही अनुसारको कर्म गर्नु पर्यो, धर्म गर्नु पर्यो। यो शरीरबाट पनि त्यस्तै किसिमको धर्म कर्म गर्नु पर्यो, हैन? अब यो चाहिँ हेर्नुहोस्, यो चाहिँ पूर्णजी भगवान बुद्धको समयमा यो जन्म लिन पाएको पनि पूर्वजन्ममा त्यस्तो पुण्य संस्कार पुरा गरेर आए, अझ तपाईँको प्रार्थना पनि गरेर आएका व्यक्ति हुन्। यस कुमारसँग सङ्गत पर्यो, उसका मित्रहरू चाहिँ विमल, सुबाहु, गौमपति जस्तो व्यक्तिहरूसँग सङ्गत, उनीहरूको पासापी हैन, तपाईँको साथीभाइहरू पनि अत्यन्त राम्रो क्या, अत्यन्त राम्रो, त्यस्तो माहौलमा हुर्केको। त्यसैले तपाईँ जहाँ जहाँ जन्मिए पनि होला, तपाईँको के हो त भन्दाखेरि साथीभाइहरू सत्सङ्गत चाहिँ तपाईँको सही भयो भने सही सत्सङ्गले धेरै लामो यात्रा गर्न सकिन्छ क्या तपाईँले। अब सङ्गतै खत्तम छ, फसाद छ, बर्बाद छ, त्यस्ता व्यक्तिहरूले खासै ठुलो उपलब्धि गर्न सक्दैन, ठुलो उपलब्धि गर्न सक्दैन। त्यसैले जहाँ जहाँ जन्मे पनि तपाईँको सत्सङ्गत प्राप्त गरौँ। यो सङ्गतले पनि जीवनमा ठुलै असर पार्छ। अब हाम्रो बुद्ध शासनमा सारीपुत्र भन्ते हुनुहुन्छ, इमिना पुण्य कम्मेन मामे बाल्य समागमो सतङ समागमो होतु याव निब्बानपति। हामीले बुद्ध पूजा गर्दाखेरि पनि त्यो भन्ने गर्छ, तपाईँलाई याद छ? यो मैले गरेको पुण्यको आनुभावले बाल मूर्ख जनहरूको सङ्गत गर्न नपरोस्, त्यसो भन्छ तपाईँले बुद्ध पूजा गर्दाखेरि पनि। इमिना पुण्य कम्मेन मामे बाल समागमो, हैन, यो पुण्यको आनुभावले मैले बाल मूर्ख जनहरूको सङ्गत गर्न नपरोस्, सतङ समागमो होतु भनेर चाहिँ हैन, सत्पुरुषहरूको सत्सङ्गत मात्रै गर्न पाऊँ र अन्तत निर्वाण धर्मलाई पनि साक्षात्कार गरी लिन सकौँ भनेर तपाईँले बुद्ध पूजा गर्दाखेरि त्यो वाक्य तपाईँले बोल्नु भएको छ। अब कतिले चाहिँ त्यो याद गर्नुभयो भएन होइन, पाली भाषा भएको हुनाले। अब भन्तेहरूले त बेला बेलामा यो बुद्ध पूजा भनेको यस्तो हो है भन्ने गरेको छु, त्यो हिसाबले पनि तपाईँले बुझ्नुपर्ने हो होइन, पाली भाषा नजान्ने भएको हुनाले। अब किन त्यसो भनेको त भन्दाखेरि सङ्गतले जीवनमा थुप्रै प्रभाव पार्छ। सुसङ्गतले कस्तो प्रभाव पार्छ त भन्दाखेरि नहुने काम पनि बनाइदिन्छ सुसङ्गतले, कुसङ्गतले हुने काम पनि बिगारिदिन्छ। सुसङ्गतले असफल मान्छेलाई पनि सफल बनाइदिन्छ, कुसङ्गतले सफल मान्छेलाई पनि असफल बनाइदिन्छ। त्यस्तो फरक पार्छ तपाईँको चाहिँ हैन। सुसङ्गतले अपूर्ण मान्छेलाई पनि पूर्ण बनाइदिन्छ, कुसङ्गतले पूर्ण मान्छेलाई पनि अपूर्ण बनाइदिन्छ हैन। सुसङ्गतले दुर्गतिमा झर्ने पतन हुने मान्छेलाई पनि सुगति निर्वाण पुर्याइदिन्छ, कुसङ्गतले सुगति र निर्वाण तपाईँको चाहिँ प्राप्त गर्न सक्ने व्यक्तिलाई पनि दुर्गतिमा पतन गराइदिन सक्छ। त्यसैले जीवनमा यो सङ्गत भनेको चाहिँ अत्यन्त महत्त्वपूर्ण छ। सङ्गतलाई सही तरिकाले हामीले सदुपयोग गर्न सकियो भने पनि जीवन परिपूर्ण हुन्छ। अब यो पूर्णजीको पनि सत्सङ्गत कति राम्रो। यस कुमार, विमल, सुबाहु, गवमपति र अन्यहरू पनि साथी छन् होइन, तर विशेषतः उहाँहरूको पाँचजना ज्यानिया पासा घनिष्ठ दोस्त होइन, जिग्री दोषहरू अत्यन्त राम्रो। त्यसैले त सांसारिक विषयवस्तुमा भुलेर बसिरहेको थियो, सांसारिक यो सुख सहेलमै हुर्केर बढेको हो नि त यो पूर्णजी पनि यस कुमारहरू जस्तै सुनको थालीमा खाएर, सुनको खाटमा सुतेर, सुनको जुत्ता लगाएर, अरे बापा सुनले सुन जडित हिरा मोती जडित वस्त्र लगाएर तपाईको महाजन पुत्रको रूपमा तपाईले चाहिँ जीवन आनन्द तरिकाले विलासी जीवन बिताएर आएको व्यक्तिहरू हो नि त। तर पहिलाको जन्मको पुण्य संस्कार पनि छ। त यस कुमार त भगवान बुद्ध कहाँ गएर प्रव्रजित भए, प्रव्रजित भए। यो साथीहरूको नाइके जस्तै हो कि यस कुमार चाहिँ। यस कुमार तपाईको त्यस्तो मिल्ने साथी, त्यस्तो सुखशैलमा हुर्केको बढेको यस कुमार प्रव्रजित भइसकेपछि उसका चारजना साथीहरू छन् नि, घनिष्ठ साथीहरू, विमल, सुबाहु, गौमपति, पूर्णजी भन्ने छ होइन। त्यो चारजना साथीहरू पनि अब चाहिँ यस कुमारलाई अनुसरण गर्दै यस कुमारले त यो संसारिक सुख त्यागे भनेपछि त्यत्रो सुख शैल भएको त्यो व्यक्तिले त्यत्तिकै त त्यागेको होइन होला, त्यो सुख त्यतिकै त्याग्छ र? प्रव्रजित सुखमा यो संसारिक सुखभन्दा पनि विपुल सुख हुनुपर्छ। त्यसैले यस कुमारले यो बाटो रोजेको होइन। हाम्रा मित्र यस कुमारले आजसम्म कहिले पनि यो कुमार्गमा आफ्नो पाइला चालेको भनेको त कहिले सुन्नु पनि परेको छैन, कहिले भोग्नु पनि परेको छैन। हामी त मित्र नङ र मासु जस्तो मिलेको मित्रहरू यसरी त जहिले पनि जहाँ जहाँ गयौँ साथमा गयौँ, जहाँ जहाँ गएँ सुख शान्ति नै पाएको छ भनेपछि यस कुमारले पक्कै पनि यो संसारिक सुखभन्दा पनि विपुल सुखको मार्ग भेटायो, त्यसैले प्रव्रजित भएर गएका। त्यसैले साथीको त्यो मार्गमा हामी पनि हिँडौँ, हामीले पनि त्यो विपुल सुख प्राप्त गर्नुपर्छ भनेर अन्तश तपाईँको चारजना साथीहरू प्रव्रजित हुन आयो नि त बुद्ध शासनमा, विमल, सुबाहु, गहुमपति र पूर्णजी। हो, यो चारजना साथीहरू थपेकोमा चाहिँ पूर्णजी पनि एकजना यस कुमारको मित्र, यस कुमारको मित्र। यसरी बुद्ध शासनमा प्रव्रजित भएर भगवान बुद्धले देशना गर्नुभएको सद्धर्मलाई जीवनमा धारणा पालना गरेर हैन तपाईको चाहिँ बुद्ध शासनिक फल अरहन्त फल पनि प्राप्त गरेर आफ्नो जीवन उपरान्तसम्म यो नै वास्तविक सुख रहेछ, यो नै वास्तविक शान्ति रहेछ, यो संसारिक सुख, यो संसारिक माया मोह त वास्तवमा भ्रम मात्रै रहेछ। हामीले सुख भनेर लिइरहेको वास्तविक त्यो त दुःख रहेछ। हामीले नित्य भनेर लिइरहेको त्यो चिज त अनित्य रहेछ। हामीले आत्मा भनेर लिइरहेको त्यो चिज त अनात्मा रहेछ। हामीले यो संसारिक विषयवस्तुहरूमा शुभ शुभ राम्रो राम्रो भनेर जुन लिइरहेको छु नि, यो त सब अशुभ रहेछ। हामी त मिथ्या दृष्टिमा जीवनयापन गरेको रहेछु बा भनेपछि यो सबै अनित्य दुःख अनात्मा र अशुभ रहेछ हैन। यस्तो अनित्य दुःख अनात्मा र अशुभ रूपी मिथ्या दृष्टिबाट मुक्त गरेर जीवनलाई परम सुख शान्ति दिने मार्ग भनेको त भगवान बुद्धको शिक्षा पो रहेछ। यही सम्यक मार्ग रहेछ, यानि कि सम्यक दृष्टि रहेछ भनेर जानेर यस्तो हैन शिक्षा त थोरैले पाएका छन्। यस्ता सही ज्ञानलाई संसारभरि फैलाउनुपर्छ कि मान्छेहरू सबै मिथ्या दृष्टिमा बाँचिरहेका छन्, भुलभुलियामा बाँचिरहेका छन्, संसारिक माया मोहमा अल्झिरहेका छन्। उनीहरूलाई सुख र शान्ति चाहने उनीहरूलाई सही मार्ग देखाउनु पर्यो भनेर चाहिँ अन्तस पूर्णजीले पनि बुद्ध शासन चिरस्थायीको लागि बुद्ध शिक्षा प्रचार प्रसार गरेर बहुजन हित बहुजन सुखको लागि पूर्णजीले पनि अत्यन्त ठुलो भूमिका निर्वाह गरे, अत्यन्त ठुलो भूमिका निर्वाह गरे र अन्तत बुद्ध शासनमा महाश्रावकहरूको भिडमा, महाश्रावकहरूको समूहमा एकजना अर्को महाश्रावक थपे, जसको नाम पूर्णजी महाश्रावक बनियो। ल, आजलाई चाहिँ यति नै उपासक उपासिकाहरू, देशना मैले आजको लागि यही टुङ्ग्याएँ। सबैले देशनाबाट के आदर्श लिएर के ज्ञान गुणका कुराहरू सिकेर आजैदेखि अहिलेदेखि नै सुन्नु मात्रैले पुगेन, धारणा गर्नुहोस्, धारणाले मात्र पुगेन, पालना गर्नुहोस्। त्यहाँबाट मात्रै जीवनमा पूर्णता प्राप्त हुन्छ। उपासक उपासिका, त्यहाँबाट मात्रै जीवनमा पूर्णता प्राप्त हुन्छ। पूर्णजी जस्तो हैन र, पूर्णजी जस्तो।
र सबैले यसरी नै दानशील भावनादि कुशल कर्महरू सम्पादन गर्दै निर्वाणको यात्रा गर्दै गर्दाखेरि पनि हरेक जन्ममा पूर्ण जीवनयापन गर्न सकेर शीघ्रातिशीघ्र निर्वाण धर्मलाई साक्षात्कार गरिलिन सकोस् भन्ने सुआशिष व्यक्त गर्दै आजको देशना मैले यहीँ टुङ्ग्याएँ। र अन्तमा अब देशनापछि यहाँ चाहिँ केही उपासक उपासिकाहरूको अनुमोदनको लागि यहाँ केही छ। हाम्रा चाहिँ यो त्रिबोधि विपश्यना ध्यान केन्द्रका क्रियाशील सदस्य हाम्रो मोतीमान शाक्य, मन्जु शाक्य, पुल्चोक परिवारहरू हुनुहुन्छ। उहाँको परिवारहरू छन्, उहाँको छोराछोरीहरू होइन, नाति नातिनीहरू सबै छन्। मोतीमान शाक्य, मन्जु शाक्य, नाम महेश शाक्य होइन, उहाँको चाहिँ परिवारहरू जनबाट पनि यो त्रिबोधि विपश्यना ध्यान केन्द्रको लागि 6 जना परिवारहरू हुनुहुन्छ। उहाँ 6 जना परिवारहरूको चाहिँ रु 1-1 हजारको दरले मासिक रूपमा यो 6-6 हजार श्रद्धा दान व्यक्त गर्दै आउनुभएको छ। र असार महिनासम्मको भनेर होला यो चाहिँ रु 18,000 श्रद्धा दान व्यक्त गरेर जानुभएको छ। उहाँले त्रिबोधि विपश्यना ध्यान केन्द्रको निर्माणको लागि भनेर यो मासिक सदस्यता धर्मदान है। र उहाँहरूले चाहिँ यो त्रिबोधि विपश्यना ध्यान केन्द्रको लागि चाहिँ बेला बखतमा हरेक कार्यहरूमा यसरी नै श्रद्धा आस्था गौरव राखेर दान गर्दै आउनुभएको पनि छ। हाम्रो चाहिँ मोतीमान शाक्य, मन्जु शाक्य लगायत सम्पूर्ण परिवारहरू उहाँको हिजो महेश शाक्यको छोरोको जन्मदिनको उपलक्ष्यमा बिहानमा आएर श्रद्धा दान गर्न आउनुभएको थियो है। उहाँहरू चाहिँ त्रिबोधि विपश्यना ध्यान केन्द्रको हरेक कार्यक्रममा प्राय जसो गरेर सबै कार्यक्रममा सहभागी भएर पुण्य सञ्चय गर्दै आउनुभएको छ। दान, शील, भावना, अहिले पूर्णजीको कथामा जस्तै दान, शील, भावनादि कुशल कर्म पनि गर्दै आउनुभएकी उपासिका पनि हुन्छ, उपासकहरू पनि हुनुहुन्छ, परिवारजनहरू पनि हुन्छ। उहाँहरूको जीवनमा पनि यो दान पुण्य, शील पुण्य र भावना पुण्यको आनुभावले उहाँहरूको जीवनमा पूर्णता प्राप्त होस् होइन, श्री सम्पत्ति, शारीरिक सम्पत्ति र मानसिक सम्पत्ति पनि प्राप्त होस् भन्ने सुआशिष पनि व्यक्त गर्न चाहन्छु है। त्यस्तै गरी हाम्रा एकजना उपासिका हुनुहुन्छ, उहाँ उपासिका पनि हाम्रो त्रिबोधि विपश्यना ध्यान केन्द्रको क्रियाशील सदस्य हुनुहुन्छ, उषा लामा है। अनि उहाँ चाहिँ उपासिका पनि क्रियाशील सदस्य त हुनुहुन्छ नै र त्रिबोधि विपश्यना ध्यान केन्द्रको हरेक कार्यक्रममा उहाँ चाहिँ प्रत्यक्ष रूपमा सहभागिता जनाउन नसके पनि उहाँले चाहिँ सश्रद्धा दान गरेर भए पनि उहाँले चाहिँ आफ्नो सहभागिता जनाइराख्नु भएको छ आजसम्म पनि है। उहाँ उषा लामा उपासिकाले पनि यो चाहिँ ध्यान केन्द्रको लागि भनेर रु 6000 श्रद्धा दान पनि व्यक्त गर्नुभएको छ भने अहिले हाम्रो यो श्रावण महिनाको 3 गते हाम्रो महापरित्राण पनि हुँदैछ। अनि महापरित्राणको त्यो समयमा उहाँ प्रत्यक्ष सहभागिता जनाउन नसके पनि उहाँले चाहिँ यो भोजन व्यवस्थापनको लागि भनेर रु 5000 पनि श्रद्धा दान व्यक्त गरेर पठाउनु भएको छ है। उहाँ चाहिँ अब प्रत्यक्ष रूपमा त अब सहभागिता जनाउन सकिरहेको छैन होला, तर उहाँले चाहिँ धर्मदेशनाहरू, निरन्तर धर्मदेशनाहरू सुन्दै त्रिबोधि विपश्यना ध्यान केन्द्रको लागि पनि सक्दो आर्थिक सहयोगहरू गर्दै आउनुभएको पनि छ। र उहाँले चाहिँ यो बेला बखतमा हाम्रो कार्यक्रमहरू हुन्छन् नि, ती कार्यक्रमहरूमा पनि आर्थिक रूपमा सहयोग गर्दै श्रद्धा दान व्यक्त गर्दै आउनुभएको छ। हाम्रो उपासिका उषा लामा उपासिका हुनुहुन्छ र उहाँले पनि यसरी चाहिँ पुण्य धर्महरू गर्ने अवसरलाई नतुट्टाइकन उहाँले सम्पादन गर्दै आउनुभएको छ। यो दान पुण्यको आनुभावले उहाँको जीवनमा पनि यो श्री सम्पत्ति परिपूर्ण होस्, शारीरिक सम्पत्ति पनि परिपूर्ण होस् र मानसिक सम्पत्ति पनि परिपूर्ण होस् भन्ने सुआशिष पनि व्यक्त गर्न चाहन्छु उहाँ उषा लामा उपासिकालाई र उहाँको सम्पूर्ण परिवारहरूमा पनि सुख शान्ति समृद्धि र उन्नति प्रगति अभिवृद्धि होस् भन्ने सुआशिष पनि व्यक्त पनि गर्न चाहन्छु है। यसरी उपासक उपासिकाहरूबाट हामीले चाहिँ यो श्रद्धा दान व्यक्त गर्ने क्रम हाम्रो जारी नै छ। हाम्रो ध्यान केन्द्र निर्माण पनि भइरहेको छ। अलिकति हाम्रो वाल सालको कार्यक्रमहरू हैन लगाउने र भित्रको हाम्रो झ्यालहरूदेखि लिएर विभिन्न यो चाहिँ ग्रानाइटहरू राखेर गर्ने कामहरू पनि भइरहेको छ। अब बाहिरको यो माटो ढुङ्गाहरू पनि अलिकति यताउता गरिरहेको छ। कार्यहरू त हाम्रो निरन्तर अगाडि बढिरहेकै छ होइन। त्यो बाहिरको त्यो कामहरू चाहिँ अलिकति ढिला नै हुने रहेछ। काम गर्नेहरूबाट पनि धेरै होइन मेहनत गरेर गरिरहेको छ। हामीले बेला बखतमा समय सापेक्ष मिलाएर हामी भिजिट गर्दै गर्दाखेरि त्यहाँ चाहिँ ती कार्यहरू गरिरहेको हामीले पायौँ होइन। केही केहीहरू त हामीले भन्तेले तपाईँको फेसबुकमा पनि पोस्ट गरेको छु है। यसरी चाहिँ विभिन्न उपासक उपासिकाहरूले त्रिबोधि विपश्यना ध्यान केन्द्रको लागि जुन श्रद्धा आस्था गौरवका साथ श्रद्धा दान व्यक्त गर्दै आउनुभएका मनकारी दानी दाताहरूलाई यो त्रिबोधि विपश्यना ध्यान केन्द्र निर्माणमा जुन श्रद्धा आस्था गौरवका साथ दान गरिरहनु भएको आनुभावले तपाईँहरूको जीवनमा यो श्री सम्पत्ति पनि प्राप्त होस्, शारीरिक सम्पत्ति पनि प्राप्त होस् र मानसिक सम्पत्ति पनि प्राप्त होस्। र यो किसिमले हाम्रो जीवनमा चाहिने भनेको धार्मिक सम्पत्ति होइन, धर्म चित्त अभिवृद्धि गरेर धर्मको अभ्यास गरेर जीवनयापन गर्नुमा पनि बडा सुख छ क्या उपासक उपासिका। अब हाम्रो ध्यान केन्द्र पूर्ण निर्माण भइसकेपछि त त्यहाँ त हामीले धार्मिक गतिविधिहरू त गर्ने हो, ध्यानका कुराहरू, ज्ञानका कुराहरू, संस्कारका कुराहरू कति हामीले चाहिँ पुण्य आर्जित गर्न पाउँछ नि त तपाईँको चाहिँ होइन। चीवर लगाएर ध्यान बस्ने कि होइन, भिक्षु भएर ध्यान बस्ने कि होइन, साधारण गृहस्थमै तपाईँको शील सम्पन्न भएर चाहिँ ध्यान बस्ने कि, शील समाधि प्रज्ञाको अभ्यास गर्न पायो नि त होइन। त्यसरी चाहिँ धार्मिक रूपमा हामीले जीवन सही तरिकाले यापन गरेर जीवन बिताउनु पनि बडा सुख हो क्या उपास। त्यस्तो पनि धार्मिक सम्पत्ति पनि प्राप्त हुन्छ पछि। त्यहाँ धर्म कर्म गर्न पायो, दान गर्न पायो, शील पालन गर्न पायो, ध्यान भावना गर्न पायो होइन, सत्सङ्गत पालन गर्न पायो, धर्मदेशना सुन्न पायो, कति कति तपाईँको वैयावच्च भनेर चाहिँ बिहारमा सेवा गर्न पायो, स्वयंसेवक भएर हाम्रो त योगी सहयोगी भएर धेरै पुण्य प्राप्त हुन्छ तपाईँको है। त्यसैले चाहिँ यस्तो महान पुण्यको लागि साथ सहयोग दिइरहनु भएका सम्पूर्ण उपासक उपासिकाहरूलाई चाहिँ मुरी मुरी साधुवाद है। र आगामी हाम्रो श्रावण 3 गतेको यो शनिबारको दिन चाहिँ यो महापरित्राण हैन भिक्षु महासंघद्वारा एक दिन हैन एक दिवसीय तपाईको दिनभरि नै महापरित्राण भगवान बुद्धका पवित्र वचनहरू सत्य वचनहरू श्रवण गरेर हामीले चाहिँ पुण्य सञ्चित गर्ने अवसर छ। हाम्रो चाहिँ नेपालका आठौं संघनायक बोधिसेन महास्थविर भन्तेलाई पनि हामीले सम्पर्क गरिसके। उहाँले चाहिँ उपस्थित भएर हैन पुण्यमा चाहिँ हाटेमालो गर्ने उहाँले चाहिँ स्वीकार्नु पनि भइसकेको छ। उहाँको उपस्थितिमा हाम्रो कार्यक्रमहरू हुन गइरहेको छ र अन्य भिक्षुहरू पनि हाम्रो अध्यक्ष भन्तेदेखि लिएर सम्पूर्ण भिक्षु महासंघहरू उपस्थित हुनुहुन्छ। त्यसैले चाहिँ तपाईहरू पनि अवश्य उपस्थित हुनुहोला। यही फेसबुक मार्फत तपाईहरूलाई पनि मैले निमन्त्रणा गरेँ है। आजकल चाहिँ यो मिडियाको जमाना भएको कारणले अब हातमै तपाईँको कार्डहरू दिन त अलिकति नसकिएला सकिएला त्यो आफ्नो ठाउँमा छ। तर तपाईँहरूको मेसेन्जरहरूमा हैन अहिले यो फेसबुक मार्फतबाट तपाईँहरूलाई चाहिँ यो निमन्त्रणै हैन यो निमन्त्रणा ठानेर तपाईँहरू उपस्थित भएर पुण्य सञ्चित गरिदिनु होला भन्दै अब चाहिँ पुण्यानुमोदन गरौँ उपासक उपासिकाहरू। यो पुण्यको आनुभावले श्रद्धेय गुरुवर ज्ञानपूर्णिक महाश्री भन्ते लगाएर श्रद्धेय गुरुवर स्यादौ पतिता भ्यवंश लगाएर सम्पूर्ण गुरुजनहरूमा देवता मनुष्य सकल प्राणीहरूमा तपाईँ हामी सबैका भित्र जानुभएका ज्ञाति बन्धुहरूमा र प्रत्यक्ष वा अप्रत्यक्ष रूपमा देशना श्रवण गरी पुण्य सञ्चित गरिरहनुभएका सम्पूर्ण उपासक उपासिकाहरूमा र त्रिबोधि विपश्यना ध्यान केन्द्रको लागि श्रद्धा दान गर्दै आउनु भइरहेका मनकारी दानी दाताहरूको लागि पनि यो पुण्यको आनुभावले सबैको जीवनमा हित सुख मङ्गल कल्याण अझै होस् भन्दै अन्तस पुण्यानुमोदन चाहन्छु। भवतु सब्ब मङ्गलम्। इदं नो ज्ञातिनं होतु सुखिता वन्तु ज्ञातयो। इदं नो ज्ञातिनं होतु सुखिता वन्तु ज्ञातयो। इदं नो ज्ञातिनं होतु सुखिता वन्तु ज्ञातयो। एतावता च अम्मेहि सम्भतं पुण्य सम्पदं सब्बे देवानुमोदन्तु सब्ब सम्पत्ति सिद्धिया। एतावता च अम्मेहि सम्भतं पुण्य सम्पदं सब्बे सत्तानुमोदन्तु सब्ब सम्पत्ति सिद्धिया।
एतावता च अम्हेहि सम्भतं पुञ्ञसम्पदं सब्बे भूता अनुमोदन्तु सब्बसम्पत्तिसिद्धिया। साधु, साधु, साधु। भवतु सब्बमङ्गलं। सबैको जय होस्, मङ्गल होस्, कल्याण होस्। सबैलाई साधुवाद।